सन्तोष मामालाई मुद्दा हाल्नको लागि रेडी बनाएर, पत्र रेडी बनाएर राखेको छ अरे, हाल्नुहोस्, मलाई यही फरक पर्नेवाला छैन मामा। तपाईँलाई जय होस्, तपाईँलाई सबै कुरा होस्। मैले जे बोलेको सत्यता बोलेको, मैले झुटो केही पनि बोलेको छैन। र म मर्छु, म अब माफी माग्दिनँ, म मर्छु, म अब फेरि सामाजिक सञ्जालमा आएर शर्मिला वाइबाले माफी माग्दैन। यो क्लियर छ कुरा, बुझ्नुभयो नि। म आफू सकिने काम म गर्दिनँ। मैले झुटो बोलेको भए, मैले नराम्रो बोलेको भए, होइन, मैले गलत गरेको भए म झुक्छु के। मैले गलतै गरेछ म किन माफी माग्नु?
ऋषि धमला र सन्तोष देउजाको पर्दाफास गरेकी शर्मिला वाइबा विरुद्ध उल्टै सन्तोष देउजाले मुद्दा हाल्ने तयारी गरेको खबर बाहिरिएको छ। यसै क्रममा शर्मिला वाइबाले यसै विषयलाई लिएर फेसबुक लाइभमा आएर यसो भनेकी छिन्।
र रह्यो मेरो मामा सन्तोष देउजा मामा, होइन, उहाँलाई त मैले धेरै सम्मान गरेको मान्छे। उहाँ जतिको व्यक्तिले गएर चाहिँ ऋषि धमलालाई गएर मुद्दा हाल्नु, यो गर्नु, ऋषि धमलाले मलाई कहिले पनि मुद्दा हाल्दैन मामा। एउटा कुरा क्लियर हुनुहोस्, तपाईँले हो मेरो केस मिलाउनु खोजेको थियो, तपाईँले सकिन सके त तपाईँको चाहिँ कहाँनिर मानहानि भयो भने, तपाईँको मानहानि चाहिँ कहाँनिर भयो मामा? सत्य कुरा बोल्दा मैले मानहानि हुन्छ मलाई? ल भन्नुहोस् त। अनि मैले तपाईँलाई माफी माग्नु पर्ने? पहिला जस्तो तपाईँलाई मैले माफी माग्नु पर्ने? अनि मलाई साइबरमा मुद्दा नहाल्ने तपाईँले? तपाईँले गएर मलाई मुद्दा दर्ता गर्नुहोस्, हाल्नुहोस्, तर मलाई मुद्दा दर्ता गरेको 2 दिनभित्रमा म सबैको पर्दाफास गरेर म शर्मिलामा गएर जेलमा गएर बस्छु कि। तर म त्यतिकै चुप लाएर बस्दिनँ। मलाई त्यति धेरै कमजोर नसोच्नु कि तपाईँले, बुझ्नुभयो नि मामा? मैले मामा भनेर सम्मान गरेको छु अहिलेसम्म। तपाईँको रिसिभर रहेछ मनोज मानन्दरसँग, मानससँग हाल्यो त मलाई के, मैले उसले हाल्दैन भनेको थियो इन्टरभ्यू, हाल्दैन म यस्तो गर्दिनँ ऊ गर्दिनँ भनेको मान्छेले हाल्यो मामा, मैले के गर्नु भन्नुहोस् न? तपाईँ मलाई साइबर ब्युरोमा मुद्दा हाल्नुहुन्छ? हाल्नुहोस्, हाल्नुहोस्। पहिला तपाईँहरूले पासाङहरूलाई त्यो विपना बहिनी को कोलाई हाल्नु भयो, अब मलाई हाल्नुहोस्, मलाई केही पनि फरक पर्दैन के, मलाई केही फरक पर्दैन। ऋषि धमला मेरो घरको मान्छे हो, ऋषि धमलासँग म कानुनी हिसाबमा लड्छु, म जनतासँग लड्दैन। म जनताको अगाडि आएर म भिख माग्दिनँ।